नेपाल प्रहरी पछिल्लो समय राजनीतिक हस्तक्षेप र गृहमन्त्रीको व्यक्तिगत स्वार्थ पूर्तिको साधन जस्तै बन्न पुगेको छ। विगतमा अब्बल दर्जाको प्रहरी संगठनका रूपमा ख्यातिप्राप्त नेपाल प्रहरी अहिले आएर न त विवाद रहित रहन सकेको छ, न त जनताको सुरक्षाप्रति उत्तरदायी नै देखिएको छ। यसको ज्वलन्त उदाहरण हो चैत 15 गते काठमाडौँमा भएको राजावादीको प्रदर्शन। यथोचित तयारी र समन्वय नहुनुका कारण स्थिति नियन्त्रण बाहिर गयो। प्रदर्शन नियन्त्रणमा ल्याउन नसक्दा जनधनको क्षति मात्रै भएन, प्रहरी स्वयंको हैसियतमाथि पनि गम्भीर प्रश्न उठेको छ। दुईजनाको ज्यान जाने गरी भएको हिंसापछि प्रहरीले दिएका विभिन्न खाले तथ्याङ्क समेत फरक परेका छन्। यस प्रहरी प्रतिको जनताको विश्वास झनै गिर्दो छ। फिल्डमा आवश्यक निर्णय लिँदा समेत गृहमन्त्री स्तरबाट निर्देशन कुर्नुपर्ने अवस्था छ, जसले गर्दा प्रहरीको कार्य सम्पादन क्षमतामा प्रत्यक्ष असर परेको छ। नेपाल प्रहरीको समस्या राजनीतिक हस्तक्षेप र बारम्बार हुने नेतृत्व परिवर्तनसँग जोडिएको छ। जबसम्म नेतृत्वलाई स्वतन्त्र निर्णय लिने अधिकार हुँदैन, तबसम्म प्रहरीले पुरानो गौरव फर्काउन सक्दैन। राजनीतिक दलहरूले प्रहरी संगठनलाई आफ्ना कार्यकर्ता संरक्षणको माध्यम बनाउँदै आएका छन्, जसले गर्दा निष्पक्षता गुम्दै गएको देखिन्छ। नेपाल प्रहरीमा अतिरिक्त महानिरीक्षक एआईजी को 6 दरबन्दी खाली भएको 15 दिन बित्यो। चैत 4 गतेबाट प्रहरी महानिरीक्षक आईजी बसन्त बहादुर कुँवर, एआईजीहरू टेक प्रसाद राई, दुर्गा सिंह, बुद्धिराज गुरुङ, कुबेर कठायत र जनक भट्टराई 30 वर्षे सेवा अवधिका कारण अवकाश पाएका थिए। त्यही दिनदेखि 5 एआईजीको दरबन्दी खाली छ। रिक्त आईजी पदमा एआईजी दीपक थापाको बढुवा भयो। थापाको ठाउँमा समेत एआईजी खाली भएसँगै प्रहरीमा रिक्त एआईजीको संख्या 6 पुगेको हो। नेपाल प्रहरीमा अहिले 2 मात्रै एआईजी छन्। मानव स्रोत विभाग, प्रशासन विभाग, कार्य विभाग, अपराध अनुसन्धान विभाग, प्रदेश समन्वय विभाग र केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी एआईजी विहीन भएको 15 दिन पुगिसकेको छ। एआईजी बढुवाका लागि गृह सचिवको नेतृत्वको बढुवा सिफारिस समिति रहने व्यवस्था छ। प्रहरी नियमावली 2071 को दफा 27 को 1 को क अनुसार बढुवा सिफारिस समितिमा गृह सचिवका साथै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव सदस्य र प्रहरी महानिरीक्षक सदस्य सचिव रहने व्यवस्था छ। तर यो बढुवा सिफारिस समितिले अहिलेसम्म एआईजीको बढुवाको गृह कार्य गरेर सिफारिस प्रक्रिया अघि बढाउन सकेको छैन। नेपाल प्रहरीको कमान्ड सम्हालेको दिन प्रहरी महानिरीक्षक दीपक थापाले पहुँचको होइन पद्धतिको थिति बसाल्न हर हमेशा प्रयत्नशील रहन्छु भनेका थिए, तर शक्ति केन्द्रको पहुँचकै कारण अहिलेसम्म उनी समेत मौन बस्न बाध्य भएका छन्। गृहमन्त्रीको तर्फबाट बढुवाको प्रक्रिया ढिला हुनुको कारणबारे विभिन्न अड्कलबाजी भइरहेका छन्। यो ढिलाइमा गृहमन्त्रीकै स्वार्थ लुकेको हुन सक्छ। प्रहरी नियमावली अनुसार 6 महिनापछि भदौ 18 गते आईजी दीपक थापा पनि अनिवार्य अवकाशमा जान्छन्। त्यसपछि 2 महिनाका लागि एआईजीको बढुवामा सीआईबीमा कार्यरत डीआईजी चन्द्र कुबेर खापुङ, मध्य प्रदेशमा कार्यरत लालमणि आचार्य, बागमती प्रदेशमा कार्यरत कृष्णहरि शर्मा मुख्य प्रतिस्पर्धामा छन्। अहिले एआईजी बढुवामा ढिलासुस्ती हुनुमा भावी आईजीको साइनोसम्म जोडिएको छ। विद्यमान प्रहरी नियमावली अनुसार आगामी 18 भदौ 2082 को राति 12 बजेबाट आईजी दीपक थापा अनिवार्य अवकाशमा जान्छन्। उनीहरू 27 कार्तिक 2052 मा प्रहरी निरीक्षकमा भर्ना भएका टोलीहरू हुन्। एआईजी बढुवाको दावेदार रहेका खापुङ र आचार्य 20 चैत 2079 मा डीआईजी बढुवा भएका थिए। शर्मा भने गत जेठमा डीआईजी बनेका थिए। आचार्य भने एआईजीमा बढुवा भए पनि 56 वर्षे उमेर हदका कारण उनी यसअघि नै अवकाशमा जाने भएकाले उनी आईजीको प्रतिस्पर्धामा रहँदैनन्। यो ब्याचका बाँकी दुईजना खापुङ र शर्मा एआईजीमा बढुवा भएको अवस्थामा उनीहरू मध्येबाट एकजना भदौ 19 गतेदेखि कार्तिक 26 गतेसम्म 2 महिनाका लागि आईजी बन्ने बाटो खुल्छ, जसका कारण पनि उनीहरू अहिले जसरी पनि पहिलो नम्बरमै बढुवा हुने लबिङमा छन्। खापुङ र शर्मा मध्ये एकजना मात्रै अहिले एआईजीमा बढुवा भएको अवस्थामा उनैलाई 2 महिनाका लागि आईजी बन्ने बाटो खुल्नेछ। उता 8 महिनापछिको प्रहरी नेतृत्वमा को पुग्ने भन्ने कसरत अहिलेदेखि सुरु भएको छ। एआईजी बढुवामा लुम्बिनी प्रदेशका डीआईजी दानबहादुर कार्की, प्रहरी एकाडेमीमै कार्यरत रहेका डाक्टर मनोज केसी, कोशी प्रदेश प्रहरी प्रमुख राजन अधिकारी, विशेष ब्युरो प्रमुख सिद्धि विक्रम शाह, प्रशासन विभागमा रहेका सुशील सिंह राठौर, उमा प्रसाद चतुर्वेदी, हिमालय कुमार श्रेष्ठ, डम्बर बहादुर विक एआईजी बढुवाको प्रतिस्पर्धामा छन्। 6 महिनापछि हुने प्रहरी प्रमुखका लागि अहिलेदेखि लेखाजोखा र राजनीतिक हस्तक्षेप भएकै कारण बढुवामा ढिलाइ भएको पूर्व उच्च प्रहरी अधिकारीहरू नै दावी गर्दछन्।